शिक्षा सृजन सदन मन्टेसरी स्कुल करगहनामा हामीले बालबालिकाहरूले, हाम्रा बालबालिकाहरूले कसरी पढ्छन् र उनीहरूले के पढे यसको प्रदर्शन गर्ने एउटा हाम्रो अगाडि वरिष्ठ सर गोपाल धिताल सर, उहाँ दार्जिलिङ नेपालका तमाम स्कुलहरूमा धेरै कुरा शिक्षा क्षेत्रमा धेरै कुरा योगदान गरेर आउनुभएको गोपाल धिताल सर आइपुग्नु भएको छ। उहाँको अगाडि हाम्रा विद्यार्थीहरूको केही प्रस्तुति देखाउने हामीले जमर्को गरेका छौँ। त्यस कारणले Gopal Dhital sir, please welcome Gopal Dhital sir, नमस्ते। त्यसै गरी जितनारायण यादव, यो शिक्षा क्षेत्रमा मात्रै होइन, समाजमा एउटा विभिन्न किसिमका योगदान, समाजलाई अगाडि बढाउनको लागि विभिन्न किसिमका त्याग तपस्या गर्ने, जो गर्दाखेरि विभिन्न दुःख पनि पाएका छन्, त्यस जितनारायण यादवजीले यो स्कुल इस्ट्याब्लिस गर्ने एउटा जमर्को गर्नुभएको छ। उहाँ जितनारायण यादवजीलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। आज हाम्रा बालबालिकाहरूले के जाने त यस कुराको प्रस्तुति गर्नको लागि म केजी क्लास सानोदेखि सुरु गर्दछु। केजी क्लासबाट 5 जना 7 जना बच्चालाई म अगाडि बढाउन अनुरोध गर्छु। त्यसमा केजी क्लास त्यो एकछिन केजी क्लासबाट बच्चाहरूले के जानेका छन् यहाँ सबैले देखाउनको लागि मिलेको छैन। मलाई लाग्छ सम्पूर्ण बच्चाहरू विभिन्न किसिमले, तर आज तपाईँहरूलाई डेमोको रूपमा गोपाल धिताल सरले मूल्याङ्कन गर्दै हुने। प्लिज ताली बजाऊ, ताली बजाऊ। Okay, 1 2 3 start. Start. नमस्कार सर।
कामले गर्दा उहाँ आइपुग्नु भएको छ। उहाँलाई पनि रामकिशोर शाहलाई पनि आसन ग्रहण गर्नु।
र हाम्रो यो
होइन सर।
Hello, mommy. Hello, mommy. Hello, mommy. Hello, mommy. I am hungry. I am hungry. I am hungry. I am hungry. I am thirsty. I am thirsty. I am thirsty. I am thirsty. Please, mommy. Please, mommy. Please, mommy. Please, mommy. Give me water. Give me water. Give me water. Give me water. Give me food. Give me food. Give me food. Give me food. My name is Anup. My name is Anup Paswan.
Anup is a good boy. Anup is a good boy. Go. Go.
My dear mommy, my dear mommy, my dear mommy, my dear mommy, my dear daddy, my dear daddy, my dear daddy, my dear daddy, my dear brother, my dear brother, my dear brother, my dear brother, my dear sister, my dear sister, my dear sister, my dear sister, my dear uncle, my dear uncle, my dear uncle, my dear uncle, my dear auntie, my dear auntie, my dear auntie, my dear auntie. I love you. I love you. I love you. I love you. You love me. You love me. You love me. You love me. I like you. I like you. I like you. I like you. You like me. You like me. You like me. You like me.
Ahan is a good boy. Ahan is a good boy. Go, go, go. Go.
A B C D. A B C D. A B C D. A B C D. Come baby. Come baby. Come baby. Come baby. E F G H. E F G H. E F G H. E F G H. Sit down, baby. Sit down, baby. Sit down, baby. Sit down, baby. I J K L. I J K L. I J K L. I J K L. Stand up, baby. Stand up, baby. Stand up, baby. Stand up, baby.
M
N N O P. N N O P. N N O P. Write down, baby. Write down, baby. Write down, baby. Write down, baby. Q R S T. Q R S T. Q R S T. Q R S T. Read, baby. Read, baby. Read, baby. Read, baby. U V W. U V W. U V W. U V W. Don't fight, baby. Don't fight, baby. Don't fight, baby. Don't fight, baby. X Y Z. X Y Z. X Y Z. X Y Z. Laugh, baby. Laugh, baby.
Yes स्कुलका प्रिन्सिपल रामकिशोर शाहजीलाई यो फनी टिचिङबाट उहाँले के बुझ्नुभएको छ, अहिलेसम्म विद्यार्थी गरेकोबाट तपाईँले के महसुस गर्नुभयो र समाजलाई के भन्न चाहनुहुन्छ, दुई शब्द छोटो रूपमा राखिदिनुको लागि अनुरोध गर्छु। Welcome.
हाम्रो सरले यस्तो विद्यार्थीको सामनेमा जो दुई शब्द बोल्ने मौका दिनुभयो, उहाँलाई म धन्यवाद दिन्छु। र यो फनी टिचिङको बारेमा जुन सरले हाम्रो एक महिनादेखि वा जुन 15 महिनादेखि 15 दिनदेखि उहाँले जुन शिक्षा दिनुभएछ र त्यो शिक्षामा मैले के महसुस गरेँ भने हाम्रो विद्यार्थी भाइ बहिनीहरूले कहीँ पनि गएर खुल्ला मञ्चमा वा कुनै विद्यार्थीको प्रतिशोधमा भाग लिन सक्छ र च्यालेन्ज छ मेरो। मैले प्रतिबद्धता गर्दछु कि मेरो विद्यार्थीको तुलना जुनसुकै विद्यालयमा गरोस्, म तयार छु र मलाई पूर्ण विश्वास छ कि हाम्रो विद्यार्थीले जितेर आउँछ भन्ने हामीलाई पूर्ण विश्वास भएको छ। म च्यालेन्ज पनि गर्न सक्छु। र यो अहिलेको अवस्थामा जुन हाम्रो विद्यार्थीहरूले जुन पढिलेखिराखेको छ, जुन शिक्षा प्राप्त गरिरहेको छ, त्यस्तो तुलनामा मेरो सामनेमा 10 क्लास विद्यार्थी आएर पनि यति गर्न सक्दैन, यति भन्न पनि सक्दैन, मेरो पनि बाधा छ। मैले धेरै विद्यालयहरू हेरेको, धेरै बोर्डिङहरू हेरेको, तर मैले यो 9 महिना र यो सालभरको अवधिमा जुन विद्यार्थीले मेरो शिक्षा पाएको छ, जो योग्यता लिएको छ, त्यो मलाई के लाग्छ भने दिमागमा सेट भइसकेको छ। मैले एप्पलको बारेमा उदाहरण दिन्छु। पहिला विद्यार्थीहरू के कसरी रटाउँथ्यो, टिचरहरूले A for apple, A for apple भनेर रटाउँथ्यो। अहिले पनि त्यस्तै हाम्रो शिक्षकहरू पढाउनु भएको छ, तर त्यस्तो मेथड होइन। जो मेथडले हामीलाई फिगर पनि आओस्, स्याउको हामीले चिन्न सकोस्, त्यस्तो पनि विद्यार्थीको ज्ञान हुनुपर्छ, बुझ्नुपर्छ। सोझै एप्पल स्याउ हो भनेर बुझेर हुँदैन, रटेर हुँदैन। हामीले हेर्नुपर्छ, कहीँ देखाइदियो भने यो एप्पल चिन्नुपर्छ, अरेन्ज भनेर चिन्नुपर्छ भन्ने कुरा मैले उहाँले जो शिक्षा दिनुभयो, जो मेथडले पढाउनु भएको छ, त्यो मेथडले मलाई लाग्छ कि कुनै पनि विद्यालयमा त्यसरी पढाउँदैन अहिले। म वादाको साथ, दावाको साथ भन्न गइरहेको छु। मैले सपनामा के ल्याएको छु, म कहिले काहीँ यो पनि गर्न चाहन्छु तिमीहरूको अगाडिमा मेयरहरू बोलाएर नगरपालिकाको मेयर बोलाउने, वार्ड अध्यक्ष बोलाउने र त्यसको सामनेमा हामी एउटा विद्यालयको कम्पिटिसन गराउनु पर्यो भने हाम्रो विद्यार्थी चाहिँ अगाडि बढ्छ भन्ने मैले सोचेका छु। त्यसले गर्दाखेरि उहाँको मेथडप्रति, उहाँको मेहनतप्रति हामीले सहानुभूति राख्दछौँ। त्यसले गर्दाखेरि उहाँ जुन तरिकाले तिमीहरूलाई अहिले पढाइराखेको छ, जुन तरिकाले सिकाइरहेको छ, मलाई लाग्छ तिमीहरूलाई आफै पूर्ण विश्वास छ कि मैले राम्रो जानेको छु। हो कि होइन? हो, राम्रो जानेको छु। अरू बच्चाहरू, अरू विद्यार्थीको अगाडिमा हामी राम्रो जानेछौँ भन्ने तिमीहरूलाई पनि विश्वास भएको छ। मलाई लाग्छ बोलाउँदाखेरि विद्यार्थीहरू आउँदैन भन्न, यहाँको बोर्डिङको विद्यार्थीहरूले बोलाउँछु तिमी पढ्न भनेर बोलाउँदाखेरि आउँदैन, हिम्मत पनि हुँदैन। सरको अगाडिमा कसरी जाने, दसजनाको अगाडिमा कसरी जाने भनेर डराउँछ। तर मलाई तिमीहरूको बानी हेरेर, तिमीहरूको आत्मबल हेरेर मलाई आज धेरै गौरव भइरहेछ। यो विद्यार्थीहरू भोलि गएर के हुन्छ भने एउटा राम्रो शिक्षा पाएर जागिर पनि पाउने सम्भावना मैले हेरिरहेको छु। तर यस्तो पढाइबाट तिमीहरूले आफ्नो लगनशीलतालाई नछोड्ने। कति विद्यार्थीको मनसा यो पनि होला कि मैले सिकिसकेँ, अब अर्को विद्यालय जाउँला, त्यो मनसाय कहिले पनि नसोच्ने हो है। कति गार्जेनहरू यस्तो पनि भावना होला, मैले 6 महिना पढाएँ पैसा नतिरे पनि जाउँला भनेको होइन। पढाइ भनेको एक ठाउँमा पढ्नुपर्छ, एउटै विद्यालयबाट पास गर्नुपर्छ, एउटा सरले पढाएको मेथडबाट हामीले सधैँ गइराख्नुपर्छ, तब तिमीहरू भविष्यमा राम्रो गर्न सक्छौ। अब मलाई धेरै समय नलियो, तर अब पनि हाम्रो दुई शब्द राख्ने विचार गऱ्यो होला र भविष्यमा हामी यो अनुभव गरेको छौँ, तिमीहरूमध्ये कोही चाहिँ डाक्टर पनि इन्जिनियर बन्ने दिमागहरू छ, हामीले अनुभव गरेको हो। त्यसले गर्दाखेरि हाम्रो सरले यो प्रिन्सिपलको नाताले दुई शब्द बोल्न दिनुभएकोमा उहाँलाई म जाने बेलामा धन्यवाद दिन्छु र दुई शब्द म यहीँ समाप्त गर्छु।
धेरै सान्दर्भिक उहाँ अनुभवी पनि हुनुहुन्छ, रिटायर टिचर हुनुहुन्छ, धेरै स्कुल सरकारी स्कुलमा उहाँले काम गरेर आइसक्नु भएको छ। उहाँले आफ्नो अनुभव जुन सेयर गर्नुभयो उसको लागि उहाँलाई धन्यवाद दिँदै अब आजको कार्यक्रमको विशेष अतिथिको रूपमा हामीले गोपाल धिताल सरलाई निम्ति आएका छौँ। उहाँलाई पनि दुई शब्द राखिदिनुको लागि अनुरोध गर्छु। गोपाल धिताल sir, welcome.
ल, धन्यवाद।
हुन्छ, ल।
सबभन्दा पहिला मेरो नाम गोपाल धिताल हो। मेरो घर चाहिँ दार्जिलिङ हो। हालमा म पनि एउटा टिचर हो। र सबभन्दा पहिला म यहाँ भएका साना मिस, म्याडम, सर सबैलाई मेरो नमस्कार छ। अब रह्यो नानी हो, हामीले के हुन्छ भने सबभन्दा पहिला अहिले नानीहरूले जति देखाउनु भयो नि नानी बाबुहरूले, अति उत्तम थियो। यति छोटो समयभित्रमा यो एकजनाले मात्रै होइन, कमल सरले जुन किसिमको सिकाउनु भयो त्योभन्दा बढी मिस म्याडमहरूले मेहनत गरेको पनि मैले यहाँ देखेँ। अनि सरले जुन सिकाउनु भएको छ बाबु, यसलाई के भनिन्छ भनेदेखि एडुकेसन किल टु इग्नोरेन्ट हो। यसले चाहिँ शिक्षामाथि जाँदाखेरि हामीले सबै कुरा चाहिँ पढेर मात्रै हामीलाई जान्दैनौँ, लेखेर मात्रै हामी जान्दैनौँ। जस्तो सय थुङ्गा फुलका हामी तपाईँहरूले कति मजाले भन्नुहुन्छ होइन, अरू प्रेहरू पनि। र सबभन्दा पहिला चाहिँ यो भट्टराई कमल सरले जुन दिनुभएको छ, मैले त उहाँले किताबै लेख्नु भएको छ र प्राय अधिराज्यभरि नै उहाँले यो आयामहरू।
खरायो, मेरो सानो खरायो, मेरो सानो खरायो, आज कता हरायो, आज कता हरायो, बुबुमाम दिँदा, बुबुमाम दिँदा, सुपु सुपु खान्थ्यो, सुपु सुपु खान्थ्यो, काखमा लुटुपुटु गर्थ्यो, काखमा लुटुपुटु गर्थ्यो, आँगनीमा फनफनी घुम्थ्यो, आँगनीमा फनफनी घुम्थ्यो। Bye bye children, bye bye children, thank you children, thank you children.
A P P L E apple. A P P L E apple. I have an apple. I have an apple. I have an apple. I have an apple. He has an apple. He has an apple. He has an apple. He has an apple. She has an apple. She has an apple. She has an apple. She has an apple. They have apples. They have apples. They have apples. They have apples. We have apples. We have apples. We have apples. We have apples. My name is Anurag Kumar.
Good. Clap. गर्नेका पुरा हुन्छन् सबै चाहनाहरू, नगर्नेका हुन्छन् थुप्रै बहानाहरू, नगर्नेका हुन्छन् थुप्रै बहानाहरू। गर्नेको लागि संसारै खाली छ, गर्नेको लागि संसारै खाली छ, नगर्नेको आफ्नै जिउ भारी छ, नगर्नेको आफ्नै जिउ भारी छ। यति भन्दै आज गोपाल धिताल सर आएर एउटा कार्यक्रमलाई हामीलाई जुन दिनुभयो त्यसको लागि उहाँलाई धन्यवाद दिँदै जितनारायण सर welcome. चाहनाहरू गर्नेका पुरा हुन्छन् सबै चाहनाहरू, नगर्नेका हुन्छन् थुप्रै बहानाहरू, नगर्नेका हुन्छन् थुप्रै बहानाहरू। गर्नेको लागि संसारै खाली छ, गर्नेको लागि संसारै खाली छ, नगर्नेको लागि आफ्नै जिउ भारी छ, नगर्नेको लागि आफ्नै जिउ भारी छ। यति भन्दै अब आजको कार्यक्रम यसै स्कुलका फाउन्डरलाई म आजको यस कार्यक्रममा तपाईँले के बुझ्नुभयो, तपाईँलाई कस्तो लाग्यो त्यो भन्दै कार्यक्रमलाई समापन पनि गरिदिनुको लागि अनुरोध गर्छु।
ल, धन्यवाद हाम्रा आदरणीय गुरु सर कमल भट्टराई अनि हाम्रा आदरणीय गुरु धिताल सर, गोपाल धिताल सर, हाम्रा स्कुलका प्रिन्सिपल रामकिशोर मामा सर, हैन, धेरै राम्रो फनी टिचिङ भनेको के हो भनेर हामी धेरै पढिसक्यौँ, तर हामीले बुझेका थिएनौँ। अब बुझ्यो कि फनी टिचिङ भनेको कस्तो हुन्छ र फनी टिचिङबाट विद्यार्थीहरू कसरी सिक्छन् भन्ने हामीलाई प्रेरणा पनि आयो।
र उहाँले जुन कम अवधिमा थोरै समयमा विद्यार्थीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई जुन शिक्षा दिनुभयो, जुन सिकाउनु भयो, यो कुनै स्कुलमा यस्तो छैन र कसैले पनि गर्न सक्दैन जस्तो अभ्यास भएको छ। अब हाम्रा सरले प्रेरणा दियोस्, सबै टिचर शिक्षक शिक्षिकाहरूलाई एउटा सहयोग गरोस् र उहाँहरूले पनि उहाँबाट सिकोस् र विद्यार्थीहरूलाई फनी टिचिङ भनेर पढाओस् र कहीँ गए पनि हाम्रो विद्यार्थीहरूको बालबच्चाहरूको भविष्यहरू सुनिश्चित होस् र राम्रो अङ्ग्रेजी बोल्न सिकोस् भनेर अवधारणाको साथ म पनि सबै स्टुडेन्ट, शिक्षक, शिक्षिका र हाम्रा गुरु कमल सर, गोपाल धिताल सरलाई बधाई दिँदै म दुई शब्द यही अन्त गर्छु। धन्यवाद, नमस्कार।
एकछिन सबैजना।